यहाँहरू सबैलाई नमस्कार। हजुरहरूलाई मेरो टेकेन्द्र आग्री युट्युब च्यानलमा हार्दिक स्वागत छ। कृपया यस च्यानलमा राखिएका सामग्री मन परेमा च्यानल सब्स्क्राइब गरी सेयर गरिदिनुहोला। मैले एसइई पूरक परीक्षा 2080मा सहभागी हुने विद्यार्थी भाइबहिनीहरूको लागि परीक्षा तयारी सामग्री भाग 3 लिएर उपस्थित भएको छु। यो नेपाली विषयको परीक्षा तयारी सामग्री रहेको छ। हामीले योभन्दा अगाडि नम्बर 1 देखि 5 सम्म, त्यसैगरी 6 देखि 10 सम्मका प्रश्नहरूको समाधान गरिसकेका छौँ। अब हामी प्रश्न नम्बर 11 देखि 15 सम्मका प्रश्नहरूको समाधान गर्नेछौँ। अब विद्यार्थी भाइबहिनीहरूले देख्न सक्नुहुनेछ, यहाँ प्रश्न नम्बर 11 मा एउटा गद्यांश दिएको छ। दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। यस अन्तर्गत चारवटा प्रश्नहरू सोधिन्छ। एकदम संक्षिप्त उत्तर चाहिँ तपाईहरूले दिनुपर्ने हुन्छ। त्यसो भए यो एकचोटि गद्यांश हेर्नुहोस्। अखबारका पृष्ठहरूको प्रारूपलाई सजाउन, संयोजन गर्न र मिलाउन सजावटका सिद्धान्तहरूले वास्तुकला प्रक्रियाको काम गर्दछन्। अझ सजिलो भाषामा भन्नुपर्दा कुनै रेस्टुराँमा स्वादिलो र आकर्षक खानाको प्रकार तयार पार्दा प्रयोग गरिने यो एक प्रकारको परिकार सूची जस्तै हो। एउटा पत्रकारको हैसियतले तपाईले के गर्नुपर्छ र त्यो कसरी गर्ने भन्ने कुरा सजावटका सिद्धान्तहरूले निर्धारण गर्न सहयोग गर्दछन्। अखबारको पृष्ठको संयोजन र प्रारूप तयार पार्दा यी सिद्धान्तहरूले पत्रकारको प्रत्येक निर्णयमा प्रभाव पार्दछन्। तपाई अक्षरहरूको बीचमा कलात्मकतालाई कसरी प्रस्तुत गर्नुहुन्छ? एउटा समाचार सामग्रीबाट अर्को समाचार सामग्रीसम्म पाठकको दृष्टिलाई बिना कुनै झन्झट कसरी पढौँ पढौँ लाग्ने बनाउनुहुन्छ? अर्थात् अखबारमा भएको समाचार सामग्रीलाई पाठकले कसरी बुझिदियोस् भन्ने चाहनुहुन्छ? सजावटका सिद्धान्तहरूले हेर्दा राम्रो र बुझिने तरिकाले पृष्ठ संयोजन गर्दै उल्लेखित प्रश्नहरूको समाधानतर्फ तपाईलाई डोराउँछन्। अब विद्यार्थी भाइबहिनीहरू, तपाईले सबैभन्दा पहिले प्रश्नको उत्तर दिने बेला चाहिँ यो माथि यो दिएको अनुच्छेदलाई राम्रोसँग 2-3 पटक पढ्नुपर्छ। पढिसकेपछि तपाईले केही कुराहरू बुझ्नुहुन्छ। बुझिसकेपछि बल्ल चाहिँ तल दिएका प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ। यहाँ चारवटा प्रश्नहरू दिएका छन्। अखबारमा सजावट सिद्धान्त किन आवश्यक हुन्छ? सजावट सिद्धान्तलाई किन परिकार सूचीसँग दाँजेर हेरिन्छ? कसरी प्रत्येक समाचार पढौँ पढौँ लाग्ने बनाउन सकिन्छ? सजावट सिद्धान्तको प्रयोग नगर्ने हो भने अखबार कस्तो हुन्छ भनेर यहाँ चारवटा प्रश्नहरू रहेका छन्। यी प्रश्नहरूको उत्तर अब यी प्रश्नहरूको उत्तर लेख्दाखेरि जस्तै क नम्बरमा अखबारमा सजावट सिद्धान्त किन आवश्यक हुन्छ भनेर माथि सोधियो भने यसको उत्तर चाहिँ अखबारमा पृष्ठहरूको प्रारूपलाई सजाउन, प्रयोग गर्न र मिलाउन सजावट सिद्धान्त आवश्यक हुन्छ भनेर तपाईले उत्तर लेख्नुभयो। अनि यसै गरी एउटा पत्रकारको हैसियतले तपाईले के गर्नुपर्छ र त्यो कसरी गर्ने भन्ने कुरा सजावटका सिद्धान्तहरूले निर्धारण गर्न सहयोग गर्दछन्। त्यसैले यिनलाई परिकार सूचीसँग दाँजेर हेरिन्छ। यो 2 नम्बरको प्रश्नको उत्तर प्रश्न अनुसार यो उत्तर चाहिँ लेख्नुभयो। अनि यसै गरी सजावटका माथि चाहिँ कसरी हरेक समाचारलाई पढु पढु बनाउन सकिन्छ भन्ने प्रश्नको उत्तर सजावटका सिद्धान्तहरूको प्रयोग गरी हेर्दा राम्रो र बुझिने तरिकाले पृष्ठ संयोजन गर्दै समाचार पढु पढु लाग्ने बनाउन सकिन्छ भनेर माथि प्रश्नसँग रिलेटेड सम्बन्धित बनाउँदै यो उत्तर लेख्नुभयो। माथिको अनुच्छेद पनि पढ्दै त्यो उत्तर चाहिँ लेख्नुभयो, लेख्नुपर्छ। यसै गरी घमा चाहिँ सजावट सिद्धान्तको प्रयोग नगर्ने हो भने समाचार अखबार कस्तो हुन्छ भनेर यहाँ प्रश्न छ। तपाईले त्यसको उत्तर लेख्दाखेरि सजावट सिद्धान्तको प्रयोग नगर्ने हो भने एउटा समाचार सामग्रीबाट अर्को समाचार सामग्रीसम्म पाठकको दृष्टिलाई लैजान नसकिने र झन्झट लाग्ने हुन सक्छ भनेर माथिको प्रश्न अनुसार तपाईले तलको उत्तर लेख्नुभयो। यो 11 नम्बरको प्रश्नका उत्तरहरू हामीले यसरी समाधान गर्यौं। तपाईहरुले पनि यसरी नै गर्नुहोला। अनि विद्यार्थी भाइबहिनीहरू, प्रश्न नम्बर 12 मा सोध्ने प्रश्नको ढाँचा भनेको यस्तो प्रकारको हुने गर्दछ। तपाईहरुलाई प्रश्न नम्बर 12 मा सोधिने प्रश्नहरू भनेको एउटा चाहिँ कथा र जीवनी मध्येबाट एउटा सोध्छ। त्यसै गरी तपाईहरुलाई वाद विवाद, संवाद र मनोवाद मध्येबाट एउटा सोध्ने गर्छ। अब तपाईहरुले दुईवटै प्रश्नको उत्तर दिने होइन, क र ख मध्ये कुनै एउटाको मात्र प्रश्नको उत्तर दिनुपर्दछ। जस्तै यहाँ कथा दिएको छ, कथाको एउटा यो के भन्छ बुँदाहरू दिएको छ, त्यही बुँदाको आधारमा चाहिँ तपाईहरुले कथा तयार पार्ने हो। दिएका बुँदाका आधारमा कथा तयार पारी शीर्षक समेत लेख्नुहोस् भनेको छ। यहाँनिर कथा तयार पार्ने अनि त्यसको शीर्षक पनि लेख्ने। यो यहाँ भएका योहरू कथाका बुँदाहरू पढ्ने, पढिसकेपछि केही कुराहरू बुझिन्छ, बुझिसकेपछि बल्ल हामीले कथा लेख्न सक्छौँ। जस्तै कुनै गाउँमा एउटा ज्यादै लोभी मानिस हुनु, कसैलाई पनि केही नदिनु, आफू अरूसित माग्नु, सधैँ गाउँलेहरू डुलेर गाउँभरि डुलेर पेट भर्नु, गाउँलेहरू उसको व्यवहार देखेर आजित हुनु, देख्ने बित्तिकै केही न केही दिनुपर्ने भएकाले देखेर पनि नदेखे झैँ गर्नु, एक दिन चिप्लेर गहिरो खाडलमा पर्नु, बाहिर आउन प्रयत्न गर्दा नसक्नु, हार गुहार गर्दै आफूलाई बाहिर निकाल्न सबैसँग अनुरोध गर्नु, कसैले उसको हात समातेर बाहिर निकाल्न उसको हात माग्नु, ननिकाल्नु, उसको हात बाहिर माग्नु, आफ्नो हात नदिनु, एउटा ज्ञानी व्यक्तिले आफ्नो हात दिनु, हात समाउनु र बाहिर आउनु, केही लिनका लागि केही पनि दिन पनि सक्नुपर्छ भन्ने सन्देश। अब विद्यार्थी भाइ बहिनीहरू, तपाईँले यो 2-3 पटक राम्रोसँग पढ्नुभयो भने बल्ल कथा लेख्नको लागि तयार को आधारमा कथा तयार पार्दा तपाईहरुले माथि पढेको बुँदाहरूको आधारमा तपाईलाई थाहा भइसक्यो। यो एउटा यसको शीर्षक चाहिँ लोभको पासो भन्ने राख्दा ठिक हुन्छ। तपाईले आफ्नो अनुकूलतामा तपाईले जे बुझ्नुहुन्छ यही नै हुन्छ भन्ने हुन्न। यो शीर्षक तपाईले बुझिसकेपछि त्यो अनुच्छेद जुन बुँदाहरू हुन्छ, बुँदाहरू पढिसकेपछि चाहिँ तपाईले शीर्षक छनौट गर्न सक्नुहुन्छ। अब यसरी सुरु गर्नुहोस्, कथा सुरु गर्ने बेला यसरी सुरु गर्नुहोस्। कुनै एक गाउँमा एउटा अत्यन्तै लोभी मानिस बस्थ्यो। उसले कसैलाई पनि केही दिँदैनथ्यो, सधैँ अरूसित माग्दै हिँड्थ्यो। गाउँलेहरू उसको यस्तो व्यवहार देखेर आजित हुन्थे। देख्ने बित्तिकै उसले केही न केही माग्नुपर्ने भएकाले देखेर पनि नदेखे झैँ गर्थे। यो सुरुवाती भयो। अनि एक दिन उही लोभी मानिस चिप्लेर गहिरो खाडलमा खस्यो। उसले बाहिर आउन प्रयत्न गर्दा पनि सकेन। उसले हार गुहार गर्दै सबैसँग आफ्नो आफूलाई बाहिर निकाल्न अनुरोध गर्न थाल्यो, तर कसैले पनि उसको हात समाएर बाहिर निकाल्न तयार भएनन्। त्यसै बेला एउटा ज्ञानी व्यक्तिले त्यहाँ आएर उसको हात समाए र उसलाई बाहिर निकालेर भने, केही लिनका लागि केही दिन पनि सक्नुपर्छ। यति भन्दै उनी आफ्नो बाटो लागे। हामी लोभी बन्नु हुँदैन, केही लिनका लागि केही दिन पनि सक्नुपर्छ भन्ने सन्देश यो कथाबाट पाइन्छ भनेर हामीले सर्टकट रूपमा यो माथिको बुँदाको आधारमा कथा तयार पार्यौँ। यो कथाको शीर्षक चाहिँ लोभको पासो भन्ने भयो। तपाईले अन्य कुनै शीर्षकहरू पनि राख्न सक्नुहुनेछ, तपाईले पढ्दाखेरि जे लाग्छ। अब चाहिँ अर्को प्रश्न, एसइई परीक्षा ख नम्बरमा सोधिने प्रश्न हो यो। खमा एसइई परीक्षा उत्तीर्ण भएको दिन आफ्ना मनमा खेलेका खुसीको भावना र आगामी पढाइ बारेका तर्कलाई समेटी एक मनोवाद लेख्नुहोस् भनेको छ। यो माथिको नगरेपछि तपाईहरुले यो समाधान गर्नुपर्छ, नत्र चाहिँ माथिको कथा लेखिसक्नुभयो अथवा माथि जीवनी दिएको छ भने जीवनी लेखिसक्नुभयो भने यो चाहिँ परेन। अब जस्तै माथि शीर्षक स्थान सुत्ने कोठा, समय राति 9 बजे, पात्र रमिला, हामी मनोवाद लेख्दैछौँ। एसइई परीक्षा आउँदाको रात, पात्र चाहिँ रमिला, कुनै पनि पात्र लेख्नुहुन्छ तपाईहरुले, आफ्नै आफूलाई लेख्दा पनि हुन्छ। अनि यसरी सुरुवात, यो परिवेश प्रसङ्ग हो, यो परिवेश सिर्जना गरेको। रमिलाले यस वर्षको एसइई परीक्षा दिएकी थिइन्।
आजै परीक्षाको परिणाम आएको सुन्दा उनलाई खुसी लाग्छ भन्ने हो, यो लाग्छ भएको रहेछ, लाग्छ। बेलुकी भइसकेपछि आफ्नो कोठामा सुत्न लाग्दा उनका मनमा अनेकौं कुरा खेल्न थाल्छ। ओछ्यानमा पल्टेर आजै एसईई परीक्षाको परिणाम आएको सुन्दा मलाई खुसी लाग्छ। उत्तीर्ण भएको पाउँदा हर्षले मेरो मन अति नै प्रफुल्लित भयो। आज मेरो 10 वर्षको मेहनतको मिठो स्वाद लिन पाइयो। यो समाचारले त मेरा नातेदारहरू सबै खुसी हुनुहोला। कोल्टे परेर आखिर मैले मिहिनेत पनि कम गरेको होइन। मलाई विश्वास थियो अवश्य पनि म 4 जिपिए लिई उत्तीर्ण हुन्छु भन्ने, किनभने कक्षा 9 मा पुग्ने बित्तिकै बुवाले र आमाले भन्नुभएको थियो एसईई परीक्षा राम्रो गर्नुपर्छ भनेर। आजभोलि प्राविधिकतर्फ पनि जसले बढी अङ्क ल्याएको छ उसैले त्यसमा अध्ययन गर्न पाउँछ। सोही कुरालाई मनमा राखेर नै मैले कडा मेहनत गर्दै आएको थिएँ। अब लाग्छ मेरा बाबु, आमा र दाजुको सपना साकार हुने भयो। बुवाको भनाइ छ कि छोरालाई इन्जिनियर बनाउने, आमा आफू सधैँ बिरामी हुने हुँदा डाक्टर बनाउने, दाजुको विचार भाइलाई वकिल बनाउने। अब मलाई पो पर्यो फसाद, कसको विचारमा सहमत हुँ? अर्कोतर्फ पल्टेर यो चाहिँ बुवा, आमा र दाजुको छुट्टा छुट्टै विचार छ। के गरौँ जस्तो दोधारमा परियो। अहिले मलाई नखाउँ त दिनभरिको शिकार, खाउँ त कान्छा बाबाको अनुहार जस्तै भएको छ। अनि केही निर्णय त लिनै पर्छ, मैले लिनै पर्छ, कसैको अपमान पनि नहुने। म अब आफ्नै तरिकाले निर्णय गर्छु। त्यसैले अब म कसैको कुरा मान्दिनँ। बुवालाई सम्झाउने छु, दाईलाई फकाउने छु र आमाले भन्नुभएको कुरातर्फ नै पढेर एउटा डाक्टर भएर देशमा रहेका अनेकौं अभावग्रस्त र रोगग्रस्त रोगीहरूको उपचार गरी आमा बाबुको, बुवाको नाम राख्नेछु। घडी हेर्दै लौ 11 बजे छ, अब त सुत्नुपर्छ भनेर बिस्तारामा पल्टन्छ भनेर हामीले यसरी चाहिँ मनोवाद तयार गर्नुपर्छ। तपाईँहरूले जुन विषय पनि दिन सक्ने भयो, यसै तरिकाले तपाईँहरूले यो चाहिँ मनोवाद लेख्नुहुन्छ। यसै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई प्रश्न नम्बर 13 मा पनि दुईवटा प्रश्नहरू दिएका हुन्छन्। यस अन्तर्गत यहाँ क र खमा दिएका प्रश्नहरूमध्ये दुईवटा मध्ये एउटा गर्दा हुन्छ। यहाँ चाहिँ उ भयो, माथि चाहिँ निवेदन दियो, तल चाहिँ निमन्त्रणा पत्र दियो। माथि तपाईँहरूलाई कार्यालयीय चिठी, निवेदन, व्यावसायिक चिठी, सम्पादकलाई चिठी मध्येबाट एउटा दिन्छ। अनि अर्को चाहिँ तपाईँको यो समाचार लेखन, विज्ञापन लेखन र निमन्त्रणा लेखन मध्येबाट एउटा दिन्छ। यहाँ चाहिँ निमन्त्रणा पत्र लेखन र माथि निवेदन दियो। अब यो दुईवटा मध्ये क र ख मध्ये एउटा प्रश्नको समाधान गर्नुपर्छ तपाईँहरूले। त्यसो भए यो प्रश्न नम्बर 13 को क को प्रश्नको समाधान चाहिँ मैले यसरी गरेँ। 2081-4-19 भनेर मैले मिति लेखेँ। त्यसपछि श्रीमान श्री कक्षा शिक्षकज्यू, श्री त्रिपुरेश्वरी माध्यमिक विद्यालय सुनिल स्मृति 2 रोल्पा भनेर मैले लेखेँ। त्यसपछि यहाँ चाहिँ विषय चाहियो, विषय चाहिँ यहाँ छेउतिर गएको रहेछ, बिचमा आउँछ विषय भनेर मैले चाहिँ विषय दण्डबाट जोगाइदिनु हुन भनेर विषय लेखेँ। त्यसपछि महोदय, सेवामा सविनय नम्र निवेदन गर्नको कारण यो छ कि म आफूलाई अस्वस्थ महसुस गरी गत 3 दिनदेखि घरमै बस्न बाध्य भएको छु। चिकित्सकको परामर्श अनुसार म घरमा आराम गरी स्वास्थ्य लाभ गर्न आवश्यक छ। यसकारण मलाई दण्डबाट जोगाइदिन हुन अनुरोध छ। म यथाशीघ्र स्वास्थ्य लाभ गरी कक्षामा उपस्थित हुनेछु। कृपया यसबारेमा प्रधानाध्यापकलाई जानकारी दिनुहुन समेत विनम्र अनुरोध छ। धन्यवाद भन्ने। त्यसपछि यो मुख्य कुरा चाहिँ लेख्नुपर्ने कुरा यहाँ भयो। त्यसपछि अब चाहिँ उही तपाईँकी आज्ञाकारी छात्रा रिमा दुलाल, कक्षा 10, रोल नम्बर 11 भनेर यो निवेदनको ढाँचा तपाईँहरूले पुरा गर्नुभयो। तपाईँहरूलाई प्रश्नमा जे पनि दिन सक्ने भयो, यो निवेदन नदिएर चिठी अथवा अरू पनि दिन सक्ने भयो। त्यो तरिकाले चाहिँ प्रश्न बुझेर ढाँचा अनुसार हल प्रश्न समाधान चाहिँ गर्नुहोला। यसै गरी प्रश्न नम्बर 13 को खमा चाहिँ निमन्त्रणा पत्र दिएको छ। यहाँ चाहिँ जसलाई निमन्त्रणा पत्र पठाउने हो त्यसलाई माथि लेख्नु पर्यो, श्री नुमा शेर्पाज्यू, हाम्रा दाजु शुभम कंवरको सुनिल स्मृति 2 हिले निवासी बुवा शान्त राजवंशी र आमा यमुना राजवंशीकी सुपुत्री राधिका राजवंशीका साथ सुसम्पन्न हुन गइरहेकोले उक्त विवाह समारोहमा सहभागी भई वर वधुलाई आशीर्वाद प्रदान गर्नुहुन हार्दिक अनुरोध निमन्त्रणा गर्दछु भनेर तपाईँले छोटो भाषामा चाहिँ निमन्त्रणा चाहिँ लेख्नुपर्छ। त्यसपछि निमन्त्रणाको लागि अब वैवाहिक कार्यक्रम कहाँ हुन्छ, त्यसपछि जन्ती कहिले जाने हो, त्यसपछि जन्ती चाहिँ 2081 4 महिना 19 भयो, अनि यसै गरी प्रीतिभोज कहिले, अनि यता प्रार्थीहरू बुवा सङ्गम कंवर, आमा मालती कंवर भनेर यसरी अब तपाईँहरूले आफ्नो तरिकाले चाहिँ लेख्नु होला। यो नमुनाको रूप, यसलाई नमुनाको रूपमा लिएर आफ्नो तरिकाले चाहिँ लेख्नु होला। प्रश्नमा जे भनेको हुन्छ तपाईँहरूले निमन्त्रणा पत्र नदिएर समाचार लेखन पनि दिन सक्छ, अनि यसै गरी विज्ञापन लेखन पनि दिन सक्छ। प्रश्न राम्ररी बुझेर चाहिँ प्रश्नको समाधान गर्नुहोला। चारवटा बुँदालाई आफ्नो कापीमा यो बुँदाहरू भनेर माथि लेख्नुहोस्। त्यसपछि जस्तै एकमा वेदव्यासले 18 पुराणको रचना गरे जसले ज्ञानको स्मरण गराएका भनेर असमापक क्रियापदको प्रयोग गरेँ मैले यहाँनिर। अनि याज्ञवल्क्य, गार्गी, मैत्री जस्ता विद्वान विदुषीहरूले शास्त्रार्थ गरेर जीवन र जगतका यथार्थ र रहस्यका पाटा उजागर गरेका। जगतका यो पुरा हुन्छ, मिलाएर बुझ्नु होला। उजागर गरेका भनेर यहाँ पनि असमापक क्रियापदको प्रयोग गरेँ मैले। त्यसपछि कमा पनि दिएको छु, अल्पविराम हेर्नुहोला। यसै गरी सिद्धार्थ गौतमले घर परिवार त्यागेर बुद्धत्व प्राप्त गरे जसले ज्ञानको तिर्खालाई तृप्त गराएका, यहाँ पनि असमापक क्रियापदको प्रयोग गरे। अनि यसै गरी फाल्गुनन्दले किराँत समुदायमा मुन्धुम ग्रन्थको रचना गरे र आफ्नो संस्कृतिको उत्थान, जगेर्ना र समाजमा चेतना र जागरण फैलाउन प्रेरणा दिएका भनेर यहाँ चाहिँ पूर्णविराम भयो। अरू वाक्यहरूमा चाहिँ अल्पविराम चाहिँ छ। यो तरिकाले चाहिँ तपाईँहरूले प्रश्नको समाधान गर्नुहोला। यो बुँदाहरू चारवटा मात्र लेख्नुपर्छ। यति लेखेपछि तपाईँहरूलाई 2 अङ्क। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 15 मा रहेको हुन्छ, दिएको अनुच्छेदबाट एक तृतीयांश सारांश लेख्नुहोस् भनेर दिएको हुन्छ। सबैभन्दा पहिले यो अनुच्छेदलाई राम्रोसँग पढ्नुहुन्छ, दिएको अनुच्छेदलाई राम्रोसँग पढ्नुहुन्छ। पढिसकेपछि एक तृतीयांशमा सारांश लेख्नुहुन्छ। एक तृतीयांश भनेको तपाईहरुलाई थाहा नै छ कि 3 भागको एक भाग। यहाँ भएको शब्द संख्यालाई 3ले भाग गरेर जति आउँछ त्यसकै सेरोफेरमा रहेर हामी सारांश लेख्ने हो। अब त्यसो भए यो अनुच्छेद राम्रोसँग एक दुई पटक पढ्नुपर्छ। पढिसकेपछि तपाईले सारांश लेख्न पढिसकेपछि तपाईले सारांश लेख्न सुरु गर्नुहुन्छ। अब सारांश चाहिँ यसरी लेख्नुपर्छ। तपाईलाई माथि पढिसकेपछि यो सारांशको शीर्षक के राख्दा ठिक हुन्छ जस्तो लाग्छ त्यो चाहिँ शीर्षक लेख्नुहुन्छ। लेखिसकेपछि माथिको सारांश चाहिँ माथिको अनुच्छेदको आधारमा तपाईले सारांश लेख्नुहुन्छ। श्रवण कुमारले आफ्ना दृष्टिविहीन मातापितालाई खर्पनमा राखेर तीर्थ भ्रमण गराएको वियोगान्त कथा र दुर्योधनले गान्धारीबाट सत्य र न्यायको पक्षमा मात्र विजयको आशीर्वाद पाएको प्रसङ्ग प्रसिद्ध छन्। युधिष्ठिरले स्वर्ग जानुको सट्टा आफूलाई साथ दिने कुकुरको कर्तव्य पुरा गरेको कथा पनि उल्लेखनीय छ। यी सबै घटनाहरूले कर्तव्यको महानता स्पष्ट पार्छ भनेर यहाँ चाहिँ मैले सारांश लेखे। तपाईहरुले पनि यसरी नै धेरै लामोलाई छोटो बनाउनु होला, 3 भागको एक भाग आउने गरी मुख्य मुख्य वाक्यांशहरू पदावलीहरू नछुट्ने गरी चाहिँ सारांश लेख्नु होला, शीर्षक दिन नभुल्नु होला। नभुल्ने कुरा अर्को पनि छ, हेर्नुहोस्।
जस्तै अनुच्छेदमा भएका शब्द सङ्ख्या भनेको तपाईँको त्यो जुन अगाडिको मूल अनुच्छेद हुन्छ त्यसमा भएका शब्द सङ्ख्या मैले 129 लेखेँ। त्यसपछि सारांशमा हुनुपर्ने शब्द सङ्ख्या चाहिँ 43। यहाँ चाहिँ यो सारांशमा हुनुपर्ने शब्द सङ्ख्या भनेको 43 हो अनि भएको शब्द सङ्ख्या भनेको 45। यसमा हुनुपर्ने चाहिँ 43 अनि भएका शब्द सङ्ख्या भनेको 45 भयो। यहाँ शब्द सङ्ख्या गनेर शब्द सङ्ख्या चाहिँ 45 आयो। यो तरिकाले 43 भइसकेपछि तपाईँहरूलाई अलिकति घटी बढी पनि हुनसक्छ भएका शब्द सङ्ख्याहरू, त्यसमा चाहिँ केही फरक पर्दैन, धेरै घटी बढी चाहिँ हुनु भएन, यो कुरा चाहिँ ख्याल गर्नुहोला। धन्यवाद विद्यार्थी भाइ बहिनीहरू। अब हामीले अहिलेसम्म प्रश्न नम्बर 11 देखि 15 सम्मका प्रश्नहरूको समाधान गऱ्यौँ। केही समयमा मैले 16 देखि 20 सम्मका प्रश्नहरूको पनि समाधान लिएर उपस्थित हुने नै छु। कृपया त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला। धन्यवाद।